नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, पुरुषोत्तम महिनाको यो पावन अवसरलाई पारेर आज पनि यहाँहरूको सामु उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले हिजोको कथा प्रसङ्गमा सुनेका थियौँ कि दृढधन्डा नाम गरेका राजा पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण थिए। उनकी पत्नी थिइन् गौतमी। विवाहको धेरै समयसम्म पनि धेरै काल बितिसक्दा पनि एउटा पनि सन्तान भएनन्। सन्तानको चिन्ताले ग्रस्त भएका ती ब्राह्मण एक दिन शोकमग्न भएर आफ्नो पत्नीसँग भन्न लागे कि हे देवी, सन्तान बिना बाँच्नु त मर्नु बराबर छ। तब ती गौतमीको भगवान श्रीहरिको आराधना गर्ने वचनलाई सुनेर ती दुवैजना पति पत्नी नै भगवान श्रीहरिको तपस्या गर्नको लागि तत्पर भए। ताम्रपर्णी नदीको छेउमा बसेर 5-5 दिनमा पत्ता र जल मात्र पान गरेर धेरै वर्षसम्म तपस्या गर्न लागे। जब उनीहरूको त्यो कठोर तपस्याका कारण देवलोक पनि डगमगाउन थाल्यो, तब भगवान श्रीहरि आफ्नो वाहन गरुडमा चढेर तुरुन्तै ती सुदेव ब्राह्मणको अगाडि प्रकट हुनुभयो। आफ्नो अगाडि प्रकट हुनुभएका ती श्रीहरिको चरणमा गएर ती सुदेव ब्राह्मणले दण्डवत गरिदिए। आज 15औं अध्यायलाई प्रारम्भ गर्दै नारायण भगवान भन्दै हुनुहुन्छ नारदजीलाई, हे नारद। त्यसपछि सुदेव ब्राह्मणले दुवै हात जोडेर अत्यन्त हर्षले गदगद भएको स्वरमा भक्तवत्सल भगवानसँग स्तुति गर्न लाग्नुभयो कि हे देव, हे देवेश, तिनै लोकलाई आश्रय दिने भएको प्रभु, हजुरलाई नमस्कार छ। हे सर्वेश्वर, चराचरका स्वामी, तपाईलाई म नमस्कार गर्दछु। म तपाईँको शरणमा परेको छु, मेरो रक्षा गर्नुहोस्। हे देवताका पनि देवता, हे शरणागत वत्सल, शरणमा पर्नेहरूको रक्षा गर्ने प्रभु, मेरो पनि रक्षा गर्नुहोस्। हजुर सम्पूर्ण जगतका वन्द्य हुनुहुन्छ। सम्पूर्ण जगतले हजुरलाई नमस्कार गर्दछन्। शरणागत रक्षक पनि हजुर नै हुनुहुन्छ। संसारका सम्पूर्ण प्राणीहरूको भयलाई, डरलाई नाश गरिदिने पनि हजुर नै हुनुहुन्छ। यस्ता हजुरलाई म कोटी कोटी प्रणाम गर्दछु। तपाईँ जयको स्वरूप हुनुहुन्छ। जय दिने पनि तपाईँ नै हुनुहुन्छ। जयको मालिक पनि तपाईँ नै हुनुहुन्छ। जयको कारण पनि तपाईँ नै हुनुहुन्छ। सम्पूर्ण विश्वको आधार पनि तपाईँ नै हुनुहुन्छ। विश्वमा व्याप्त पनि तपाईँ नै हुनुहुन्छ। हरेक कण कणको कारण पनि तपाईँ नै हुनुहुन्छ र सारा विश्वको रक्षक पनि तपाईँ नै हुनुहुन्छ। अन्तमा यो सारा सम्पूर्ण ब्रह्माण्डलाई नै प्रलय गर्ने पनि हजुर नै हुनुहुन्छ। हजुर यो सारा संसारको बीज पनि हुनुहुन्छ। सम्पूर्ण फलको आधार पनि हुनुहुन्छ। तपाईँ नै तेजको स्वरूप हुनुहुन्छ। तपाईँ नै प्राणीहरूलाई प्रकाश पारिदिनुहुन्छ। तपाईँ नै सम्पूर्ण तेजस्वीहरूमा श्रेष्ठ हुनुहुन्छ र सम्पूर्ण अन्धकारलाई नाश गर्नेवाला पनि तपाईँ नै हुनुहुन्छ। हजुर नै विष्णु हुनुहुन्छ। हजुर नै सर्वव्यापक परमात्मा हुनुहुन्छ। यस्ता हजुरलाई म बारम्बार नमन गर्दछु, ढोग गर्दछु। हे जगतका स्वामी, तपाईँको स्तुति गर्न ब्रह्मा आदि गरेका देवी देवताहरू त सक्दैनन् भने म यो सानो थोरै बुद्धि भएको अल्पज्ञानीले, मूर्ख मनुष्यले कसरी गर्न सक्दछु? तपाईँको दुखी परम भक्तमाथि केही वास्ता गर्नुहुन्न? संसारमा तपाईँको यो लोकबन्धुत्व भावना कसरी बेकार भयो? सुदेव ब्राह्मण यस्ता प्रकारले भगवान विष्णुको प्रार्थना गरेर चुपो लागेर बस्नुभयो। तब ती सुदेव ब्राह्मणका वचनलाई सुनेर भगवान श्रीहरिले भन्नुभयो कि हे बाबु, तिम्रो तपस्या देखेर म अत्यन्त प्रसन्न भएँ। तिमी के चाहन्छौ त्यो कुरा मलाई भन। तब सुदेव ब्राह्मणले भने कि हे दीनबन्धु, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भनेदेखि मलाई एउटा सत्पुत्र प्रदान गर्नुहोस्, सज्जन सन्तान दिनुहोस्। तब ती ब्राह्मणका वचनलाई सुनेर भगवान श्रीहरिले भन्नुभयो कि हे ब्राह्मण, यो सन्तानको इच्छा बाहेक अरू जे इच्छा छ त्यो माग्नुहोस्, म तपाईँलाई त्यो कुरा दिन सक्दिनँ, किनकि ब्रह्माजीले तपाईँको भाग्य निर्माण गर्दा तपाईँलाई पुत्र सुख लेख्नु भएकै छैन। यो जन्ममा मात्र होइन, सात सात जन्म पुत्र सुख छैन। भगवान श्रीहरिको यस्तो प्रकारको वचनलाई सुनेर ती सुदेव ब्राह्मण भुइँमा ढलेको रुख झैँ गर्ल्याम्म ढल्नुभयो। आफ्नो श्रीमान त्यसरी ढलेको देखेर ती पतिव्रता गौतमी पनि अत्यन्त दुखित भइन्। हजारौं वर्षको तपस्या विफल भएको देखेर स्वामीलाई हेर्दै रुन लागिन् र केही क्षण धैर्य धारण गरेर आफ्नो पतिको सामु गएर भन्न लागिन् कि हे स्वामी, ब्रह्माजीले निधारमा लेखिदिनु नै भएको छैन भनेदेखि त्यो कसरी पाइन्छ? जे निधारमा लेखिएको छ, जे भाग्यमा लेखिएको छ त्यही मात्र नै पाइन्छ। अब हाम्रो भाग्यमा छैन त यसैमा चित्त बुझाउनु पर्दछ। यज्ञ, दान, तपस्या, सत्यव्रतहरूमा सबैभन्दा हरि भगवानको सेवा श्रेष्ठ भनिएको छ। तर पनि सबैभन्दा ठुलो मान्छेको भाग्य नै हो। भाग्य बिना केही पनि पाउन सक्दैन। तब ती पतिव्रता गौतमीको अत्यन्त शोकले युक्त भएको यस्तो प्रकारको वचनलाई सुनेर दुःखले अत्यन्त कम्पित भएर भगवानका वाहन गरुडले भगवान विष्णुलाई भन्नुभयो कि हे हरि, शोकरूपी समुद्रमा डुबेकी यी ब्राह्मणीलाई र त्यसै गरी आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै व्याकुल भएको यी ब्राह्मणलाई देखेर हजुरलाई दया लागेन। हे दीनबन्धु, भक्तहरूलाई अभय दिने तपाईँको दया आज कहाँ गयो?
तपाई त ब्राह्मणहरूलाई नै देवता मान्नुहुन्थ्यो, ब्राह्मणहरूकै सेवा गर्नुहुन्थ्यो, यतिखेर तपाईको त्यो धर्म पनि कहाँ गयो? तपाईको आराधनाले प्राप्त गर्नको लागि असम्भव कुरा के छ र? आज सारा संसारमा हजुरको भक्तिदेखि सम्पूर्ण कुराहरू प्राप्त हुन्छ भनेर प्रसिद्ध छ, तपाईलाई त्यो कुरा दिन कुन चाहिँ गाह्रो छ र? जब हात्ती नै दान गर्न सक्दछ भनेदेखि हात्तीलाई नियन्त्रण गर्ने अङ्कुश दान गर्नको लागि त्यो दानीलाई कुन चाहिँ महाभारत पर्यो र? हजुरले अब पनि सन्तान प्रदान गर्नु भएन भनेदेखि हजुरको कीर्तिमाथि कलङ्क लाग्नेछ। हजुरको चरण कमलको सेवा कसैले पनि गर्दैन। यदि भाग्यमा भएको मात्र पाइन्छ भनेदेखि हजुरको सेवा गर्नाले के पाइन्छ र? यदि पुरुषको भाग्यमा जो जो छ त्यही निश्चय नै मिल्छ भने आजदेखि संसारमा यसै कुराको प्रचलन चर्नेछ। तपाईको भक्तिमा केही पनि गर्ने सामर्थ्य छैन भन्ने जताततै फैलिनेछ र यदि तपाईले आज यिनलाई सन्तान दिनु भएन भनेदेखि त्यो विश्वास गुम्नेछ। यसकारण यी ब्राह्मणलाई एउटा सन्तान अवश्य पनि दिनुहोस्। आफ्नो भक्त सुदामालाई तपाईले सम्पूर्ण ऐश्वर्य दिएर उत्कृष्ट ब्राह्मण बनाउनु भएको थियो, त्यस्तै प्रकारले नै सुदेवका ब्राह्मण दम्पतिलाई पनि सन्तान दिनुहोस्, यिनीहरू तपाईँका शरणमा परेका छन्। तब भगवान नारायणले गरुडको यस्तो मिठो वचनलाई सुनेर अमृतको समान मिठो वाणीमा भन्नुभयो, हे पन्छीहरूमा श्रेष्ठ गरुड, हे पन्छीराज गरुड, यी ब्राह्मणहरूले चिताएको जस्तै सन्तान प्रदान गरिदियो, यिनीहरू जस्तो चाहन्छन् त्यस्तै कुरा नै देऊ। तब भगवान श्रीहरिको यस्तो प्रकारको वचनलाई सुनेर अत्यन्त प्रसन्न भएका गरुडले अत्यन्त रमाएर अत्यन्त हर्षपूर्वक ती खिन्न र उदास मन भएका विरक्तिएका ती ब्राह्मण दम्पतिलाई लक्षित गर्दै भन्नुभयो कि हे ब्राह्मण दम्पतिहरू, तपाईहरूको इच्छा अनुसार म तपाईहरूलाई वरदान दिन्छु, अवश्य पनि तपाईहरूले जस्तो चाहनु भएको छ त्यस्तै छोरा तपाईहरूले प्राप्त गर्नुहुनेछ। बृहद नारदीय पुराण अन्तर्गत पुरुषोत्तम महात्म्यको नन्दिकेश्वरार्थ दृढधन्वाको उपाख्यान नारायण र नारदजीको संवाद अन्तर्गत सुदेवलाई गरुडजीले वर प्रदान गर्नुभएको कथा प्रसङ्गको साथसाथै यो 15औं अध्याय पुरुषोत्तम महात्म्य पुरुषोत्तम भगवानको चरण कमलमा कृष्णार्पणमस्तु।